एमाले नेपालको राजा नरेश राजा र उनको छोरा राजकुमारलाई मान्दिन, यस्तो परम्परा हामी मान्दिन भनेर जुन खालको चाहिँ कथन, अप्राकृतिक कथन एमालेको मुखमा झुन्डिएको थियो भने सुभाष नेमाङको छोरो राजकुमारलाई नै जिताउने प्रयास उसले गर्यो भने उसको यो ढोङ सिवाय केही पनि होइन। जनतालाई ढाँट्ने र ब्रह्मलुट गर्ने बाहेक एमालेको यो केही पनि होइन। अब त्यसैले जित्ने भयो जस्तो देखिन्छ। र अब रह्यो रासोपा, के होइन, रवि लामिछानेको पार्टी रासोपा घन्टी, त्यो घन्टी भनेको रवि लामिछाने जस्ता व्यक्तिले त्यो घन्टी चिन्ह नै लिने होइन, त्यो त धार्मिक चिन्ह हो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह
धार्मिक चिन्ह लिएको मान्छे गणतन्त्रमा जाने नै होइन। सरासर त्यो घन्टीले एक दिन रवि लामिछानेको टाउको बज्रिने गरेर उनको जिजुबाजेको सम्म न्वारन देख्ने गरी, सपना देख्ने गरी उनलाई टाउकोमा घन्टीले नै ठोक्दैछ। अहिले हाल आएर रवि लामिछानेले विगतमा के भन्थे भने यी नेताहरूलाई नाकको डाँडी भाँच्ने गरी हान्नुपर्छ भन्थे, तर टुँडी खेलमा राखेर एक एक गरेर नाकको डाँडी भाँच्ने गरी हान्नुपर्छ भन्थे।
टुँडी खेलमा राखेर एक
त्यो कुरा सेलाउन नपाउँदै उनले तिनै नाकको डाँडी भाँच्नु पर्ने नेताहरूको नाक जोगाइदिइराखेका छन्, भ्रष्टाचारीहरूलाई अहिले जोगाइदिइराखेका छन्। अब रवि लामिछानेको यो कथन त सिद्धियो, यो त तराईको त्यो उपेन्द्र यादवको जस्तो फटाइ प्रवृत्तिको कथन थियो उसको, र बाबुराम भट्टराईको जस्तो क्षुद्र प्रकृतिको एउटा क्षुद्र किसिमको बाबुराम भट्टराईको क्षुद्र शैलीको र उपेन्द्र यादवको जस्तो एकदम कथनीय अप्राकृतिक किसिमको उसले चाहिँ आफ्नो यो धमिलो पानीमा माछा मारेर मेरो दल ठुलो भन्ने एउटा छैन, यसको हैसियत त केही पनि छैन।
सहकारी प्रकरणले पो हो कि असर गरेको इलामको चुनावमा?
होइन, रवि लामिछानेको यो प्रकृति र उनका तीन चारवटा श्रीमती बिहे गरे भन्ने कथन दुनियाँले थाहा पाए। अनि उनले सहकारी ठगीमा उनको नाम मुछिँदा पनि म अनभिज्ञ छु भन्छन्, जनताले थाहा पाइसके उनी म होइन भन्छन्, सहकारीबाट उनको नाममा गएको भन्छन्। र नेताहरूसँग अहिले यी भ्रष्टाचारमा लिप्त भएका नेताहरूसँग चाहिँ गृहमन्त्रीको पदमा चाहिँ लिप्त भएर केपी ओली र प्रचण्डको टाँगामुनि रवि लामिछाने छिरेकै हुने हो र केपी ओली र प्रचण्डको जुत्ता ढोगेकै हो रवि लामिछानेले। के को लागि भन्दा सहकारीको प्रकृतिको मुद्दालाई ढाकछोप गर्नको लागि। त्यो जनताले थाहा पाए, इलाममा देखाइदिए। रवि लामिछानेको कुकर्मको परिणाम इलाममा उसको घन्टीको मतले देखाइसक्यो भने रवि लामिछानेको पनि अब भविष्य होइन रहन सक्छ।
अब रासोपा क्रेज रहेन। अब इलाम दुईको एउटा चुनावले त्यो भन्न सकिन्छ।
तर रवि लामिछानेलाई संसदमा बसेर, बाहिर बसेर, विपक्षमा बसेर जनताको काम गर भनेर दिएको थियो। तर रवि लामिछाने र कमल थापा एउटै रहेछन्। कमल थापाले पनि हिजो सत्ताको लागि उप प्रधानमन्त्री र त्यसको चाहिँ गृहमन्त्रीको एउटा सत्ताको कारणले चाहिँ उनले पनि वैदिक सनातनीहरूको नाकमा चाहिँ गाई बेचेर सके भनी रवि लामिछाने पनि यसरी नै सकिनु। योभन्दा अर्को केही पनि छैन। योभन्दा अर्को रवि लामिछानेले ठुलो नसोचे पनि हुन्छ, किनभने रवि लामिछानेको गिरी चाहिँ यति मात्रै छ, तिलको गेडा जत्रो छ। मलाई थाहा छ नि त, म त सिद्ध पुरुष हो। यो चाहिँ काङ्ग्रेसलाई, माओवादीलाई र एमालेलाई हामीले टुक्र्याएर अगाडि बढ्न नदिएर रोकेको फाइदा रवि लामिछानेले लिएको, रासोपाले र रवि लामिछानेको त्यत्रो ठुलो औकातले लिएको होइन। यसको नतिजा निस्किन्छ नै।
अब यो इलामको चुनावले चाहिँ रासोपाको जुन किसिमको अहिले नतिजा आयो नि, काङ्ग्रेस, एमाले, माओवादी पुराना दल भन्थे रवि आफैले, नयाँ पुराना भन्ने छुटिएको एक किसिमको किताकाट भएको अवस्था थियो।
होइन,
अब नयाँ पुराना एकै हुन् भन्नेतर्फ गयो, भाषित सिर्जना भयो। अब
पुराना भन्दा पनि पत्रु चाहिँ रवि लामिछाने भयो,
नयाँ भन्दा पुरानै ठिक रहेछन् भन्न थाले अब जनताले।
त्यही नै भयो। अहिले जस्तो यी दलीय नेताभन्दा राजा नै ठिक रहेछन्, किनभने उनी पुराना। फेरि यी नयाँ रवि लामिछाने भन्दा बरु यी तिनटै दल ठिक रहेछन्, किनभने तिनटै दलसँग भ्रष्टाचारमा र पदको लागि रवि लामिछाने पनि लिप्त भएपछि त अनि फरक के त, नपुंसक त हो नि रवि लामिछाने। यतिखेर रवि लामिछानेको औकात भनेको नपुंसक मात्रै हो, पुरुष या महिला अब छुट्याउन गाह्रो छ, न नयाँ न पुरानो, बराबरी भइसक्यो।
यसमा रवि लामिछानेले अब जनतालाई ढाँट्छु र अरू तिनवटा दलका जस्तो जनतालाई चाहिँ अन्धकारमा बनाएर बाँच्छु र फेरि शासक बन्छु भन्ने जस्ता अलोकप्रिय सपना नदेख्दा हुन्छ अब रवि लामिछानेले।
सहकारीले सकायो रासोपालाई।
रवि लामिछानेको ब्याकग्राउन्ड त अमेरिकामा स्वास्नी, नेपालमा स्वास्नी, सहकारीको ठग,
व्यक्तिगत जीवनतिर नजाउँ न गुरुजी।
नेताहरूलाई नाकको डाँडीमा भाँच्छु भन्ने नेताहरूको नाक जोगाउन लाग्ने, सत्तामा लिप्त हुने, उसका त अनेकौँ उदाहरण त आइसक्यो नि। रवि लामिछानेको कतिवटा उदाहरण जनताले देखिसके। अब निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भनेर चाहिँ नि त्यो बेलामा उनले चाहिँ भनेका हुन्। अहिले चाहिँ नि खै त्यहाँमाथि अहिले राप्रपाको उनको गृह मन्त्रालयमा उनी त पहिला शालिग्राम पुडासैनीको पालामा पनि उनको नाम मुछिएको छ, अहिले गृहमन्त्री भएर पनि एकजना राप्रपाको असल योद्धालाई चाहिँ उनले शहीद बनाइदिए। उनी त हत्यामा मुछेका मुछै छन् नि त, उनको शासनले त हत्यामा मुछेको मुछे छ भने उनी रातो रगतको माओवादीको जस्तै टीका लगाएर आएको कुनै एउटा पात्र हुन्, कुपात्र हुन् नि भन्ने प्रश्न देखिन्छ।
अब नेपालको राजनीति कसरी अगाडि बढ्छ यो चुनावमा?
नेपालको राजनीति
भारत छिमेकी मुलुक भारतमा पनि चुनाव चलिरहेको छ।
नेपालको भारतमा म यहीँबाट सन्देश दिन्छु, भारतीय नरेन्द्र मोदी, योगी आदित्यनाथ र भारतीय नरेन्द्र मोदीको पार्टी चाहिँ फेरि पनि बहुमतका साथ सत्तामा जानुपर्छ र फेरि भारतीय नरेन्द्र मोदी फेरि प्रधानमन्त्री बन्नुपर्छ। यो पशुपतिनाथको कृपा रहनुपर्छ र त्रिशक्ति सिद्ध बाबाको कृपा रहनुपर्छ, त्यो हामीलाई थाहा छ। र यहाँको राजनीति त मेरो मुठीमा छ, यहाँको राजनीति 1 2 3 मेरो मुठीमा छ, किनभने म धार्मिक युद्ध र धार्मिक सङ्ग्राम गर्दैछु अहिले। कोसँग भन्दाखेरि यी कौरवका सन्तानसँग, जसले हामी वैदिक सनातनीहरूमाथि लात मारे, हामी वैदिक सनातनीहरूमाथि जिस्के, हामी निदाएको वैदिक सनातनीहरूमाथि चाहिँ हामीलाई चाहिँ बाहुन छेत्री काटिन्छ भनेर चाहिँ नारा लगाए, पहिचान विरोधी बनाइदिए, जातीय विरोधी बनाइदिए, द्वन्द्वमा फसाइदिए। हामी मिलेर बसेका भाषाभाषीमा
खै त तपाईँहरूलाई कतिले त जनतै रहन्छन्, 20-25 भोट आउँदै त राजा मान्ने धर्म मान्नेहरूको त इलाममा।
त्यसमा यस्तो छ, त्यहाँ चाहिँ के छ भने एमाले र सुभाष नेमाङले जनतालाई चाहिँ धेरै अन्धो बनाएर भेडो जस्तै बनाएर बन्धनमा राखेका थिए। त्यो बन्धन तोड्देऊ भनेर इलामी जनताहरूलाई हामीले भन्यौँ, त्यो केही सिप लागेन। त्यसको परिणति इलामे जनताहरूले नभएर राज्यले नै भोग्छ। किन भोग्छन् भने केपी ओलीको विगत हेर्नुहोस्, शेरबहादुर देउवाको विगत हेर्नुहोस्, यी ठुला दलले एउटा 17 सिटेलाई 17 सिटेको पो पावर छ जस्तो लाग्छ मलाई त अहिले त। यी त्यो ठुला दल काङ्ग्रेस र एमाले त प्रचण्डको कट्टु र सुरुवाल एकवटा माएर केपी ओलीले र शेरबहादुर देउवाले लगाए हुन्छ, किनभने प्रचण्ड जस्तै देखिन्छ अलि तगडो, प्रचण्ड पो तगडो रहेछ कि, किनभने यिनको त छैन रहेछ खुट्टी। मलाई लाग्छ प्रचण्डले यहीँबाट सुनेको छ भने केपी ओलीले एउटा सुरुवाल देऊ र शेरबहादुर देउवाबाट एउटा सुरुवाल देऊ र तिम्रो सुरुवाल जस्तै देखिन्छन् र यिनीहरू पनि अलि तगडो हुन्छन् कि, नत्र 17 सिटेले शासन गर्ने र 80-90 सिटे चाहिँ टुवा परेर हेर्ने, त्यो पनि हाम्रै सत्ता हो भनेर मक्ख पर्ने, यस्तो खालको नि सत्ता हुन्छ। के कारणले भन्दाखेरि यो सत्ताको राजनीति धार्मिक युद्ध भएको कारणले मेरो मुठीमा छ। वैदिक सनातनीहरूको घर स्थापना नहुन्जेल यिनलाई योभन्दा तल गिराइदिने हो।
अब यो वर्ष के हुन्छ सरस्वती 2081 सालमा?
2081 सालमा केही पनि हुँदैन, त्यो मेरो नियन्त्रणमा छ। यो सत्ता राजनीति मेरो नियन्त्रणमा छ। मेरो नियन्त्रणभन्दा बाहिर कसैले फलादेश नगरे पनि हुन्छ, कुनै गुरु माताहरूले फलादेश नगरे पनि हुन्छ, यो मेरो इच्छामा चल्दैछ यो देशको राजनीति।
यो सत्ता गठबन्धन कति समय टिक्छ गुरु?
यो त एज सुन एज पोसिबल, जति सक्दो सम्भव यो केपी ओलीको र प्रचण्डको गठबन्धनलाई त यिनले ढलान गरून्, प्लास्टर गरून्, या चाइना ल्याएर ढलान गरून्, अमेरिका ल्याएर प्लास्टर गरून्, मैले यिनलाई टुक्राइदिइहाल्छु। जसरी काङ्ग्रेस र माओवादीको टुक्राइदिएँ यिनीहरूलाई पत्तो नपाइकन, त्यसरी टुक्राइन भने त मेरो तपस्याको कुनै अर्थै रहेन।
राजा फर्किन्छन् त एकजना ज्योतिष त 80 सालमा राजा फर्किन्छन् भनेर गीता कसम खाँदै थिए, तिनी अहिले कता छन्, के गर्दैछन्?
होइन। अब यहाँ यस्ता रवि लामिछाने जस्ता चाहिँ पत्रकार, ती जस्ता ज्योतिष, अनि यहाँ एक दुईजना माताहरू छन्, त्यो अस्ति निर्भीक तमाङ हराएका सुगा कलरको घरमा छन् भनी जस्ता पाथिभरा माता, अनि माओवादीको चाहिँ नि यो कृष्णबहादुर महरा जस्ता चाहिँ नि गतिलो योद्धा, यस्ता यस्ता भएपछि अनि केपी ओली जस्तो टुकिए देश त यसरी बनि। अब यो कतिजना चाहिँ जेलमा जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदैछन् नि, भित्र आएर पसेर लाज पचाएर अनि फेरि बाहिर आएर फेरि बाघौँ पनि भन्दैछन् कोही कोही अभियन्ताहरू। अब यस्ता यस्ता छन्।
कोही कोही चाहिँ नि संसार ब्रह्माण्डै हलाउँछु भन्दैछन्। यस्ता ज्योतिषीको पछाडि केही पनि तुक छैन। अलौकिक भन्छन्, लौकिकको सिस्टम थाहा छैन, अलौकिक भन्छन् कोही। अध या त मक अध्यात्मको कुनै तत्त्व, अको अर्थ थाहा छैन, धको अर्थ थाहा छैन, तको अर्थ थाहा छैन, याको अर्थ थाहा छैन, मको अर्थ थाहा छैन। यस्ताहरूले पनि फेरि आध्यात्मिक, अलौकिक, चमत्कारिक यो सबै भन्दै हिँड्दैछन्। अब यी चाहिँ सबै एउटै ढुवाङमा, एउटै टोकरीमा हामीले फ्याल्ने प्रयास गर्दैछौँ। यिनलाई पनि विस्थापित गरेन भने वैदिक सनातनीहरूमाथि धेरै ठुलो राजा 81 सालमा फर्किने अर्थ लाग्दैन।
राजा फर्किन्छन् 21 साल।
वैदिक राज संस्थासहित वैदिक सनातनीहरूको घर स्थापना पक्कै हुनेछ। यो 81 82। अब यहाँ के छ भने राजाले गर्नुपर्ने तिनवटा कुराहरू छन्, काम कुराहरू छन्, राप्रापाले गर्नुपर्ने कुराहरू तिनवटा छन्। राप्रापाले धर्मको पार्टी लिएपछि के हुन्छ भने सुन्नुहोस्, राप्रापालाई यहीँबाट सन्देश दिन्छु कि राप्रापाको पार्टी किन सशक्त अगाडि नबढ्नुको कारण भनेको राप्रापाले धर्म लिएको छ। धर्म लिएका पार्टीसँग चाहिँ कस्तो छ त, कस्ता गुरुहरू छन् त भन्दाखेरि यत्रो बाउला लगाएका छन्। मैले यो किन बाउला लगाएन, राप्रापाले बुझोस्। बुद्धले किन बाउला लगाएका छैनन्, बुद्धले किन बाउला लगाएका छैनन्, राप्रापाले बुझोस्। सिद्ध पुरुष, महात्मा, स्वामी, जगतगुरु यस्ता भन्ने व्यक्तिहरू यस्ताको बाउला वस्त्र लगाउँदैनन्। जसले बाउला लगाएको छ फुल बाउला, यो शास्त्रीय गुरु मात्रै हुन्छन्। शास्त्रीय गुरुले राप्रापा चल्दैन। आध्यात्मिक गुरु, सिद्ध पुरुष राप्रापासँग छैन। गुरुहरू त छन् सामान्य ग्रह गोचर हेर्ने र धर्म बचाउने, यी खालका गुरुले अब राप्रापा चल्नेवाला छैन। त्यसकारण राप्रापा अघि बढ्दैन। त्यो राप्रापा मेरो नियन्त्रणमा छ। जबसम्म राप्रापा मेरो पाउमा झुक्दैन, राप्रापालाई म पनि यो स्थान दिनेवाला छैन। किनभने राप्रापाको लागि म बेसरी लडेँ भने राप्रापाले मलाई चिन्दैन भने राप्रापाका गुरुसहित राप्रापालाई मेरो पाउमा र मेरो आश्रममा राप्रापा सम्पूर्ण झुक्दैन भने यो देशमा राप्रापालाई पनि म उठ्न दिने छैन। यो मेरो प्रण हो। किनभने राप्रापालाई मैले धेरै मौका दिइसकेँ। त्यसकारण जसको अहिले जोसँग सिद्ध पुरुष छन्, जो सिद्ध पुरुष छन्, जो आध्यात्मिक गुरु पोख्त छन्, ध्यान सिद्ध छन्, सिद्ध पुरुष छन्, महात्मा छन्, उसको हातमा छ यो सत्ता, यो देश उसको हातमा छ।
अब
न चलाएर हेरौँ न, खोकुन्, कुदुन्, बजारमा दौडिन्, के पाउँछन्? केही पनि पाउँदैनन्। हामीलाई संसार छ।
राजाले के गर्नु पर्यो? तीनवटा काम भन्नुभयो नि।
राजाले राप्रापाको जस्तो गलत निर्णयको पछाडि दौडिनु भएन। राप्रापा राजाले राजाका पछाडि राजाले के सोच्नु पर्यो भने वीरेन्द्र शाहको सम्पत्ति, राजा वीरेन्द्रको सम्पत्ति जनताको अनुकूल दिन्छु भन्नु पर्यो र अब आइन्दा जनतासँग म विगतमा गरेका गल्ती दोहोऱ्याउँदिनँ भन्नु पर्यो र यो देशका असल महात्माहरू को छन् राजाले चिन्नु पर्यो, नत्र ती टुके हुके अनि यस्तै यस्तै कमल थापा जस्तो गीता छोएर कसम खाने, त्यो एउटा ज्योतिष जस्तो चाहिँ गीता छोएर 81 सालमा राजा आउँछन् भन्ने यस्ता ज्योतिषी र यस्ता सचिव र यस्ता भिजिलान्ते लिएर राजाले कहिले राजा हुन सक्दैनन्, राजा आउन सक्दैन र राप्रापाले ल्याउँदैन। राप्रापाले राजा 1 2 3 ल्याउन सक्दैन। राप्रापा जब मेरो पाउमा यो आश्रममा त्रिशक्ति सिद्ध बाबासँग राप्रापाका सम्पूर्ण पदाधिकारीहरूले गम्भीर निर्णय गर्न सक्दैन, राप्रापालाई मैले राजा ल्याउन दिन्न। ठोकुवा निर्णय हो। किन मैले यो ठोकेँ भन्दाखेरि राप्रापाले मसँग धेरै ठुलो सेखी गर्यो। राप्रापा हिन्दूबाजी होइन, राप्रापा पनि गाई बेच्न खोज्दैछ। किन सिद्ध पुरुष हो र मैले झोकेँ भन्दाखेरि राप्रापाले पटक पटक राजालाई पनि धोका दिँदैछ, राप्रापाले पटक पटक जनतालाई धोका दिँदैछ। राप्रापाले अब राप्रापा सचिनु आवश्यक छ। अब
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने थोरै इलामेली जनताहरू तपाईँहरू फेरि झुक्किनु भयो, त्यहाँ फेरि तपाईँहरू बन्धनमा गाई बस्तु जस्तै बाँधिनु भएको रहेछ। तपाईँहरूलाई एक दिन हामीले नेपाली काङ्ग्रेस र एमालेको ती बन्धनबाट हामी मुक्त गर्नेछौँ। हामी त्यसैको लागि हाम्रो जन्म भएको हो। र चतरा धाममा कुम्भ मेला अहिले सुरु भएको छ। कुम्भ मेला जसले आयोजकहरूले सुरु गर्नुभएको छ त्यो महान कार्यको लागि म नमन गर्न चाहन्छु। तर कुम्भ मेला अलिकति शुक्र अस्त र बृहस्पति अस्तको समय पर्यो भनेर केही गुनासो छ। त्यो गुनासो त केही पनि होइन। कुण्डमा स्नान गर्नु दिनु नहुने थियो। जहाँ कुम्भ मेलाको गङ्गा स्नानको एउटा एरिया तोकेको हुन्छ, त्यहाँ लक्ष्मीको शक्ति हुन्छ। त्यसमा त्यो कुण्ड अथवा त्यो एरियाको पवित्र जलभित्र चाहिँ यदि हामीले स्नान गऱ्यौँ भने हाम्रो अङ्गको शक्ति त्यहीँ तानिन्छ, स्वाहा हुन्छ। त्यो जल चाहिँ हामीले पिउने, सेचन गर्ने बाहेक केही पनि गर्नु हुँदैन, अपवित्र पार्नु हुँदैन र त्यो जल चाहिँ अन्यत्र कतै व्यवस्थित गरेर स्नान गर्नु चाहिँ हुन्छ। यही गुनासो हो। यसको लागि अब 81 सालको भविष्यको लागि मैले जनताहरूलाई, आम नेपालीहरूलाई भनिसकेँ, यो देशको राजनीति र अथवा राप्रपाको राजनीति यो मेरो मुठीमा छ। मैले किनभने म सिद्ध ध्यानी सिद्ध पुरुष हो। यसमा कसैले च्यालेन्ज गर्छ भने यो मेरो सिद्धको पछाडि ऊ पनि चेक गरेर हेरोस्, उसँग पनि सिद्धता छ भने, होइन भने बाउला लगाएको गुरुले जगतगुरु भन्ने, बाउला लगाएको गुरुले स्वामी भन्ने, बाउला लगाएको गुरुले महात्मा भन्ने त्यो शास्त्रीय प्रमाण हो। आध्यात्मिक र सिद्ध अलौकिक प्रमाण यो कदापि होइन। यस्ता विचारमा हामी झुकिँदैनौँ, भ्रमित पर्दैनौँ, किनभने हामीले ध्यान सिद्ध गरिसकेका छौँ।